Welcome back to my new video again. अनि म चाहिँ आज रेडी भएर कता जान लागेको छु त बिहेमा। अनि चाहिँ दिउँसोको 2:30-3 बजिसक्यो। हामी चाहिँ त्यस बेलादेखि निस्केको दुईवटा बच्चासँग जति टाइम निकाले पनि नहुने के। मेरो एउटा नानी चाहिँ दिदीले लिएर जानु भइसक्यो। अनि मसँग चाहिँ मेरो सानो चाहिँ छोरी छ। अनि मेरो बुढा चाहिँ घरमा चस्मा छोडिदिएर फेरि लिन जानुभएछ। हामी चाहिँ बिच रोडमा बसेको छौँ यसरी कुरेर। अब बिहे घरमा कतिखेर पुग्ने हो थाहा छैन। उहाँ छोरी रुइसक्यो होला। ऊ मेरो बुढा पुरै कुखुराको खोर हेर्दैछ कि, किनभने घरमा फेरि आज मम्मी बुवा नि हुनुहुन्न। अनि हामी चाहिँ अब दुईवटा नानी बोकेर बुढाबुढी नै अब त्यतै जान लाग्छौँ नि त। अन्त कतिखेर हुन्छ के हुन्छ थाहा छैन। त्यही भएर मेरो बुढा चाहिँ घरमा दायाँ बायाँ हेर्दै होइन, चाबी साबी राम्रोसँग लायो कि लाएन भन्दै हेर्दै हुनुहुन्छ होइन। मसँग रिसाउनु भएको छ नि त, चस्मा छोडेर आएँ मैले। के गर्ने हौ, बिहानदेखिको निस्किन नि त्यस्तो टाइम चाहिँ लागेन, तर बच्चासँग साह्रै झ्याउनु के, बच्चाको के के ए कता कता के के हो के के। Let's continue guys video. Photo खिच्ने आएँ है, 5 बज्न लागेछ। तर बिहे घर नदेखिने रहेछ है यहाँबाट। ए खतरा जुम हुने रहेछ त।
सिका निकाली के त?
चिसो हुन लाग्यो कि।
भइसक्यो।
यता हेर नि।
मानी थियो कि मान्दा मान्दा उ गरेर।
एउटा चाहिँ यहाँ सुतिरहेको यस्तरी फेरि।
भ्लग गर्न लाग्यो कि हालेको।
मलाई हालिदिने फेरि ड्याङ ड्याङ। जाउँ। जान मेरो यस्तो गरेर बनाइदियो ल, यसरी देखाइदियो त मलाई। हो म त ड्याङ्गै फेरि हालिदिने। कस्तो मजाले सुतेँ है।
हेलो, I'm Sonu. आले बस्ने
बिज। अब जाने कि बाटो चाहिँ बाबा। खोइ त ब्याग, खै त ब्याग खोइ। बिहे घर ओइ कस्तो दामी देख्दो रहेछ त बेलुका झन्। म अघि उ त्यो बाटो झरे हो कि स्कुटर राखेर। मैले भिडियो बनाएको छु, कति राँड्दै कि हाँसे दारी आएर।
कालो मान्छे सेतो दाँत देखाएर।
ऐ को हो त्यस्तरी स्कुटर चलाउनु फेरि नि? पदमले हो। अरे इधर मेरो खिच्दैन त ल, मेरो खिच्दैन ल।
ल मेरो खिच्दैन ल।
हामी खिच्ने भनेको खिच्नै पाइएन क्या ल।
के भान्सा के गरे कि तिमीहरूले?
त्यहाँ ओइ बुढो छ है।
पुसेको त माथि नै छ।
त्यही हो।
ओइ जाम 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 नानी बोका ठोकिदिन्छ अरे कालाले, एकैचोटिमा फालिदिन्छ अहिले। जाम।
तल भनेर उहाँ बेल भन्ज्याङ जानु होला फेरि।
तल बेल भन्ज्याङ होइन, छ्यामा भाठा।
भन।
है छ्यामा भाठा के छ्यामा?
छ्यामा भाठा।
अब छ्यामाले पुऱ्याइदिने हो कि छ्यामा हामीसँग जाने हो?
बाउले छ्यामा आयो भन्दैछ। तोरीको छोरा दुइटै।
कस्तो हो मान्छे नि आफै बनाउँछ नि।
ब्याक क्यामेराबाट बनाउनु।
हामी चाहिँ बिहाबाट फर्किँदै हो। अगाडि आइज नि त अगाडि। चिसो भयो चिसो। गाइस फाइनली हामी चाहिँ घर आयौँ। मेरो छोरी। उफ, मैले कति भिडियो बनाउँछु भनेको तर भिडियो बनाउन सकिनँ, भिड भएर बच्चा नमानेर।
सन्दीपले जाने बित्तिकै हालिदिन्छ अरे कि मलाई। अब त म एक्लै नै हेर्न सकिहाल्छु नि। अनि कस्तो रमाइलो राख्नु गराएको त यता खै साने हामी त धराएको आफ्नै घर। म चाहिँ फाइनली घर आएँ होइन, तर मैले कस्तो भिडियो बनाउँछु भनेर कस्तो सोच्थेँ होइन, तर त्यहाँ यस्तो क्या अब बच्चालाई लिएर जाँदाखेरि है अब बच्चासँग अनि गाह्रो हुन्छ फेरि। अब त्यस्तोमा अब जे जस्तो भयो नि अब मेरो नानीहरू चाहिँ घरमै अब दुईजना तिनजना मान्छेको बिचमा बसेको भएर एकदम कस्तो झ्याउ भयो कि मलाई। अहिले चाहिँ यस्तो मजाले खेलेछ घरमा आएर होइन। देख्न सक्नुहुन्छ सामान यति भद्रगोल छ। आज चाहिँ मेरो घरमा कोही पनि छैन, म र मेरो बुढा अनि दुईवटा छोरी मात्रै हो है। अनि त्यसपछि म चाहिँ लुगा उठाउनु पर्ने हुन्छ, बाहिर गएर अँधेरो भइसक्यो। ए हामी त आज त दुईजना मात्रै हो, मम्मीहरू आउनु न, अब फोन गर्छु एकचोटि। छोरीहरूले खाने भए कर लाग्थ्यो पकाउनलाई। अब सुरु गर्ने, अब त्यही हो, अब खनेर राख्ने। कति मजाले खेलेको नि त अहिले घर आएर। कस्तो झिझो मानेर त्यहाँ। अनि अँ एउटा चाबी त्यो केमा हो हालेर राखिदिन्छु भन्नुभएको थियो कि आउने हो कि होइन भनेर सोध न एकचोटि। मैले चाहिँ बरन्डाभरि लुगा सुकाएर राखेको थिएँ कि नानीको। मेरो बुढा चाहिँ तल त्यो अब म नानी हेर्छ नि त, म तल जान सक्दिनँ, त्यही भएर बुढाको खोरमा चाबी लगाउनलाई बुढासँग चाबी सोध्दै हुनुहुन्छ। यामा कपडा। Let's go, म चाहिँ माथि जान्छु अब। बस है, चाहिँ माथि जानु पऱ्यो। ए बत्ती त खुल्लै रहेछ नि त। म चाहिँ आज यहाँको बत्ती पनि बालिदिन्छु, मलाई डर लाग्छ नि त, त्यही भएर तलको बत्ती बाल्नु पऱ्यो। जे जस्तो भयो नि एक्लो घरमा बस्छ बहुत डर लाग्छ कि, जति नै नडराउनु भयो नि डर लाग्छ कि। तर म चाहिँ कपडा पनि चेन्ज गरेन अहिलेसम्म। अँधेरो आहा, यस्तो चिसो छ, अँधेरो भइसक्यो नि त लास्टै। म चाहिँ किचनमा आएँ। अब के पकाएर खाने त, के बनाएर खाने? अब छोरीहरूलाई लिटो बनाएर दिनु पऱ्यो। आफूले अगाडि त आएको छु, जे भए पनि भोक लाग्छ। मसँग चाहिँ चाउमिन छ गाइज, मसँग चाहिँ कस्तो छ नि चाउमिन छ, मैले अस्ति लिएर आएको थिएँ। अब म चाहिँ चाउमिन बनाउँछु, हामी बुढाबुढीलाई भइहाल्यो। देख्न सक्नुहुन्छ चाउमिन। ल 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 म यहीँ छु, ल ल नो बेबी नो, ल ल सरी सरी नो, ल ल ल ल मम्मी यहीँ छु छोरो, मम्मी यहीँ छु। No baby no no no, ल ल। मेरो कामहरू मैले चाहिँ आज कन्टिन्यू भिडियो गर्नै पाएन कि म त एकछिन के एकछिन के कामले कसम दिमाग ह्याङ भइसक्यो कि। एक्लै दुइटा बच्चा, सानो नानी बल्ल निदायो, ठुलो नानी यता छ राम्रोसँग निदाएन, अझ उसलाई निन्द्रै आएन। मैले खाना धरी बनाएन क्या, 8:30 भइसक्यो, कतिखेर खाएर कतिखेर सुत्ने। अब फेरि अब त्यस्तो त्यो काम त्यस्तो गाह्रो साह्रो भन्न चाहिँ मिल्दैन है, किनभने अब आफ्नो बच्चालाई अब त्यो केयर गर्नु त्यो त्यस्तो त्यो चाहिँ होइन। त्यही भएर अब राति अब त्यस्तो के एकदम ननस्टप त्यस्तो सुत्न पाउँदैन। अब फेरि बिहान चाँडै उठ्नु पऱ्यो, घरमा कोही पनि छैन। बा मलाई त्यति यति यति टाउको मेरो झऱ्यो होला, सिद्धियो होला जस्तो भएको के। एउटा काम गरेको दौडेर आयो फेरि हेर। अनि फेरि यस्तो पनि भयो नि त, अब नानीहरूलाई कति पछि बाहिर नगएको, अनि आज कति पछि बाहिर निस्केको। अनि अब मेरो नानीहरू चाहिँ बढी त्यो हल्लाहरू यताउति यस्तो चाहिँ रुचाउँदैन कि, किनभने घरमा एकदम साइलेन्ट उमा अब वातावरणमा बसेको बच्चा अब एक्कासी त्यस्तोमा लाँदाखेरि अनि अब गाह्रो हुने के, त्यहाँ पनि गाह्रो हुने, प्लस घरमा ल्याएर नि अब निन्द्रा कचकच हुन्छ नि त, अब बच्चाहरूको राम्रोसँग निन्द्रा पुग्दैन। अब खाना टाइममा त्यो घरमा जस्तो टाइमिङ मिल्दैन नि त फेरि, अनि लास्टै गाह्रो हुने। अब मेरो छोरीहरू चाहिँ अहिले 8:30 बज्यो, लिटो खाएर सुत्ने टाइम छैन, आमाको पनि छैन, छोरीको पनि छैन। अब नानीहरू निदायो अहिले, म माथि जान्छु, माथि गएर अब के हुन्छ पोसिबल के छ अब टक्क बनाउँछु, खान्छु अनि झर्छु। त्यही हो, अब के भन्ने। मैले चाहिँ कस्तो आज भिडियो बनाउँछु नि कस्तो सोच थियो कि गएँ है, तर पोसिबलै भएन, केही छैन। अब आउँछ नि त त्यस्तो टाइमिङ अरू बेला नि अब हुन्छ नि त, त्यतिखेर देखाउँछु म। म चाहिँ अब कतिखेर छोरी सुत्छ भनेर कुरेर बसिरहेको छु कि यहाँ। निदाउन लाग्छ, निदाउन। कोठाकाला त्यही माथि यस्तो छ कि म त आजको जस्तो त कसम म लास्ट कि म आफै थाकेँ जस्तो फिल भइरहेको कि। पेट पनि घट्दैन हौ भने चाहिँ के साह्रो भएको पेट पनि यस्तो नै हुँदो रहेछ क्या। फेरि त्यो अब सिङ्गल बच्चा जस्तो नहुने रहेछ क्या फेरि यो। अब फेरि त्यही माथि मेरो ब्रेस्ट फिडिङ छैन नि त, अनि त्यही भएर नि किनभने मैले जति खाना कमी गरे पनि छैन कि ज्यान घट्ने कुनै अत्तो पत्तो छैन क्या। लुगा मेरो च्यात्यो, फेरि सिलाउने छैन, जागा छैन, च्यातिएको लुगा लगाइन्छ मलाई कसले देख्छ र घरभित्र भने जस्तो। म चाहिँ खाएर सकाएर मैले चाहिँ चाउमिन बनाएर खाएँ, एकदम छिटो छरितो भरपर्दो पेट अगाउने। अनि अहिले चाहिँ 9 बज्नु लाग्यो, 9 9:30 भयो होला। अनि मेरो नानी चाहिँ झलुङबाट निस्केर अनि उसको बाबाले एकछिन खेलाएर मैले चाहिँ फेरि छिटो लिटो बनाएर ल्याएँ। मेरो छोरी चाहिँ लिटो हेर्दैछ कतिखेर मामुले बनाएर भ्याउँछ र म लिटो खान पान्छु भनेर होइन। मेरो सानो नानी चाहिँ झलुङ्गमै छ। सानो नानीलाई चाहिँ अलिक जिद्दी छ क्या, अलिक खुवाउन गाह्रो हुन्छ, ठुलो नानी चाहिँ खान्छ। अब यसो म यो लिटो गराएर खुलाएर सुताउँछु। अनि त खाएँ ल फेरि पैसा गर्ने चाहिँ यसरी अलि, तर खासै अलिक ढिलो सेलाउँछ सेलाउनु चाहिँ मैले चाहिँ तातो तातो बनाएर ल्याइहालेँ कि। बच्चालाई चाहिँ एकदम एकदम गुड हुन्छ कि, मैले चाहिँ हातले चलाउनु तर त्यस्तो नरम हुन्छ कि। मेरो नानीले चाहिँ पुरै गिराले गरिदिन्छ, खेलाइदिन्छ कि। अब लिटो खाने हो, लिटो खाने हो यस्तो कि। अब नानीहरूले खाने हामीले चाहिँ 8 बजे ढिलो भनेको 8:30 हुन्थ्यो, आज चाहिँ एकदम ढिलो भइसक्यो कि। जे गर्यो आज त्यो बिहाले गर्यो कि। गर्मी नि भएको, माथि जाडो छ। सरी, कस्तो खोकी लाग्यो। ल ल भयो के भयो, हेर न यो। ओ यो खै मेरो सानीको पानी मानी खै त्यो के खाने त्यो एउटै टाइममा भएको भएर अब त्यो भयो सक्यो। म चाहिँ मम्मीको फोन आयो। सो म चाहिँ रातिको 11 बजे भिडियो गर्दैछु है। म चाहिँ दुइटै छोरीलाई सुताएँ अनि मलाई एकदम आज टाउको दुखाइरहेको छ, बिरामी नै हुन्छ जस्तो लाग्छ। चिसो, त्यहीमाथि त्यो नानीहरू के त्यो भएर कस्तो टाउकै दुखायो कि। छोरीहरूलाई पनि तेल सेल लगाइदिएँ हल्का, अब चिसो मुनि पनि भएको छ नि। सो म चाहिँ अब सुत्छु। Thank you so much for watching this video. अनि माया गरिदिनु होला। अनि यदि हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Okay, good night, have a sweet dream.